यति राम्री भएर चाहिँ कता हो म यहाँ?
बाटै बाटो।
तपाईँहरूकोतिर धान कत्रो भयो गाइस, धान कत्रो भयो। यहाँतिर त हेर्नु त धान यत्रो भएछ। साग र पोर्क बन्दैछ। यहाँ के बन्नु लाग्यो?
भुटान।
उनीहरू गाडी पार्क गर्दैछ। अनि आनाले पूर्णिमालाई is getting her scooter today.
We both are. We both are 50-50.
Minoxidil चाहिँ guys, it works like a magic है। तपाईँको कपालकोमा चाहिँ जडिया बुढी आएको।
जडिया बुढी भन्दै थियो को कोले हिजो अनि।
लुङ्गी लगाउने, त्यो एकदम सिम्पल कुर्ता सुरुवाल लगाउने, कपाल सपाल राम्रोसँग नकोर्ने, घाँटीमा तिलाहरू लगाउने र सिम्पल गाउँको बुढी मान्छे जस्तो देख्ला तर। Hello guys, welcome back to my channel again. सबैजनालाई तपाईँहरू बोल्दै गर्दा हुन्छ, नो प्रब्लम। भ्लग भनेको नेचुरल हुनुपर्छ क्या गाइज, होइन? अगाडि चाहिँ मेरो दुईजना के अरे खतरा बलवान साथीहरू छ होइन, उहाँहरू चाहिँ म क्यामेरा अन गर्ने बित्तिकै बोल्नै छोडिदिन्छ क्या। काठमाडौँमा चाहिँ गाइज त्यो झ्याउ हुन्छ क्या, अब सबैजना मेरो साथीहरू जेन्टलम्यानै जेन्टलम्यानहरू छ, उनीहरू अगाडि क्यामेरा तेर्साउने मलाई नै अप्ठ्यारो लाग्ने, उनीहरूलाई पनि क्यामेरामा लिएरै राम्रो मलाई नै अप्ठ्यारो लाग्ने। अनि त्यो रिजनले गर्दा गाइज मलाई यति धेरै टेक्स्ट आइसक्यो, यति धेरै टेक्स्ट आयो, बाटोमा हिँड्दा पनि जसले पनि त्यही, कहिले भ्लग आउँछ, खै भ्लग, यहाँ निन्द्रै लाग्दैन, भात केसँग खाने हामी। आजकल चाहिँ गाइज मिस्टर तामाङको भ्लग चाहिँ तरकारी भएछ तपाईँहरूको लागि। त्यो खाना खाँदाखेरि सँगसँगै खानुपर्ने अचार हुन्छ नि, हामी त भात खाँदै हेरिरहेको हुन्छ यार, अझ हेर्नै पाउँदैन तपाईँको भ्लग भनेर भनिरहेको हुन्छ गाइज। त्यसको लागि चाहिँ गाइज कस्तो भन्दा एउटा दुईवटा काम गइरहेछ, बनिरहेछ गाइज, मेरो भइरहेछ। अब हिमौरा अल अराउन्ड the Nepal पनि डेलिभर गराउनु पऱ्यो नि त गाइज होइन, सबैको त्यो नेपालभरिको फार्मेसीमा त्यो पनि भइरहेछ। मेरो एट the same time अरू काम पनि सँगसँगै गइरहेछ होइन, त्यो रिजनले गर्दा अलिकति नभएको। प्लस एट the same time मेरो क्राउडमा चाहिँ गाइज मेरो I have a very small circle, अनि स्मल सर्कलमा पनि सबैजना क्यामेरामा कम्फर्टेबल हुँदैन। प्लस मलाई जतिखेर नि त्यो उनीहरूलाई एज अ कन्टेन्ट देखाइरहनु पनि मन लाग्दैन कि। त्यो चाहिँ कस्तो भन्दा उनीहरू मसँग भेट्दाखेरि त as a friend, as a brother भनेर भेट्ने हो नि त होइन। जतिखेर मलाई क्यामेरा तेर्सन थाल्यो भने त उनीहरूले कस्तो वेमा सोध्छ, ए यससँग जतिखेर पनि क्यामेरा हुन्छ, पर्सनल कुरै हुँदैन भन्ने खालको पनि कुरा आउँछ नि त होइन। त्यो भएर पनि हो, वान अफ the reason त्यो पनि हो होइन। अनि काठमाडौँमा के कन्टेन्ट बनाउने गाइज, आज मैले कफी खाएँ, I been here there भन्ने खालको हुन्छ क्या। अनि तपाईँहरूलाई चाहिँ फेरि दामी कन्टेन्ट हालौँ भन्ने चाहिँ मेरो इच्छा हो। एउटा दुईवटा टेक्स्टहरू चाहिँ कसो पनि आएको थियो भन्दा, हे भाइ तिमी छ नि भात खाँदै बोल, हामी त्यो पनि हेर्छौँ भनेर भनिरहेको पनि देखाएको थियो हामीले, मैले क्या, तिमी छ नि जे जे बोल्नु छ बोल, हामी हेरेर बस्छौँ, तिमी बोलेकै कति मजा लाग्छ भनेर भनिरहेको हुन्छ कतिजनाले। तर सकेसम्म राम्रै कन्टेन्ट दिउँ भन्ने चाहिँ मेरो इच्छा हो। Okay guys, anyway talking about आज म के गर्दैछ भने आज शनिबारको दिन हो गाइज। सो एक दिन चाहिँ गाइज अब सबैजना काममा बिजी हुन्छ, अर्को दिनमा शनिबार एक दिन चाहिँ हामीले हाम्रो लागि भनेर छुट्याएको छ क्या। मेरो चाहिँ गाइज अहिले बच्चाहरूले आफ्नै युट्युब च्यानलहरू चलाइरहेको छ, आफ्नै उनीहरूको आफ्नै प्लान भइसकेको छ। बच्चाहरू हुर्किसकेपछि त्यही त हुने गाइज होइन। मेरो बच्चाहरू सबैजना हुर्किसक्यो, अब चाहिँ उनीहरूको आफ्नै प्लान हुन्छ। पहिला पहिला स्याटरडे एक दिन हामी सबैजना सँगै स्पेन्ड गर्थ्यो भन्दा अहिले चाहिँ फ्राइडे नाइट गर्छ क्या हामी, जहिले पनि एउटा नयाँ रेस्टुरेन्ट जाने खाने त्यस्तो खालको हुन्छ। तपाईँले सेलिनको भ्लग हेरेर थाहा नै भयो होला त्यो चाहिँ। अनि त्यो भइरहेको छ। फ्राइडे चाहिँ बच्चाहरूलाई, स्याटरडेको चाहिँ साथीहरूलाई स्पेन्ड गर्ने भनेर चाहिँ आज चाहिँ हामी फेरि सेम ठाउँ नै भनौँ न गाइज होइन, श्रीकाली भन्ने ठाउँमा जाँदैछ गाइज फेरि पनि। त्यहाँ चाहिँ आज हामी खसी, बुङ्गुर, च्याउ काटेको छ त्यहाँनिर। च्याउ पनि काटेको हो गाइज, किन भन्दा साउन लागिरहेछ मेरो ब्रदरहरूलाई चाहिँ, धेरैजनालाई चाहिँ। साउनमा सबैजना भेज हुन्छ नि त, अनि म चाहिँ होइन गाइज, म चाहिँ सक्दैन, म त प्योर नन भेज हो। अनि त्यो रिजनले गर्दाखेरि आज चाहिँ श्रीकालीमा गएर चट्ट पूजन दाइ अगाडि नै गएर कुक गर्दैछ, अनि त्यहाँ गएर कुक गरिरहेछ। अनि हामी जाने, अनि त्यहीँ पार्टी गर्न जाला। हामी चाहिँ अलिकति ढिलो भइसक्यो। पार्टी पनि के भने गेट टुगेदर भनौँ न, शनिबार एक दिन सबैजना त्यहाँ सबैजना इसारामा बोलिरहेछ। ल गाइज त्यहीँ गएर देखाउँला है त तपाईँहरूलाई फेरि। ल श्रीकाली, ल सबैजना इसारामा बोलिरहेछ त्यहाँनिर। यो श्रीकाली जाने बाटो चाहिँ गाइज कहिले पनि नबनाउने भयो। यो गाइज भैँसेपाटीबाट अलिकति तल मात्र भयो। Thank you. कति ज्ञानी छ बुझेर टक्कै अन गरिदिन्छ। सो बाटो चाहिँ यस्तो छ गाइज, ऊ त्यहाँनिर त झन् कति नराम्रो थियो। हामी चाहिँ प्रायः जसो यही ठाउँमा आइरहेको हुन्छ प्रायः जसो यो विकेन्ड्सहरूमा चाहिँ अलिकति प्राइभेट जस्तो हुन्छ क्या, कोही पनि हुँदैन, हामी मात्रै हुन्छ। पहाड सहाड यसरी हेर्न पाउँछ, जस्ट बाटो मात्रै अलिकति नराम्रो। नाइस न? तपाईँहरूकोतिर धान कत्रो भयो गाइज, धान कत्रो भयो। यहाँतिर त हेर्नु त धान यत्रो भएछ।
ओ, यो ड्रोभ है। के भन्छ? दुई तिन ठाउँ।
ए गाइज, धनमाया पनि काठमाडौँ आइसकेको छ है। धनमाया चाहिँ दाइकोमा छ, बाबु खेल्दै बसिरहेको छ अहिले, खेलाउँदै, के अरे मेरो भतिज खेलाउँदै बसिरहेको छ। धनमायालाई चाहिँ बच्चाहरू मनपर्छ क्या, त्यो भएर। अनि धनमायाले अस्ति मलाई धान रोप्न आऊ भनेको थियो, ठ्याक्कै त्यो बेला म ब्याङ्ककमा थियो क्या, मलाई क्या जान मन थियो त्यो बेलामा चाहिँ, एक दिन भने पनि जान मन थियो धान रोपेको हेर्नलाई, अथवा मलाई पनि धान रोप्नु आउँछ, धान रोप्नलाई हेर्न जानु मन थियो, तर भएन। तपाईँहरूतिर धान कत्रो भयो यहाँ त हेर्नु त। ओके, हामी आइपुग्यो श्रीकाली गाइज। ल श्रीकालीमा चाहिँ फुल फुलेर चाहिँ कति मजाले हेर्नु त। आमा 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 आमा, अघि अघि अघिवाला पोज बस्दिनु न। ए गाइस, अब हेर्नु होला मेरो पार्टनरलाई कति खतरा देख्छ हेर, चट्ट सेठजी जस्तो देखिरहेछ। ए गाउँले हो, के छ आजको सेफ हो?
गाउँले गाउँले।
खै त अरू खै त?
म चाहिँ
यो के बनाउनु लागेको? भुटुन। हेलो दाई, हामी दुवैजना एकअर्कालाई दाई भन्छौँ है, बाई the way.
त्यो साग र पोर्क हो।
साग र पोर्क बन्दैछ। यहाँ के बन्नु लाग्यो?
भुटन।
उनीहरू गाडी पार्क गर्दैछ सबैजना। अब झन् आम्मा सेठजी त्यो खिच मेरे फोटो पिया। गाइस, यहाँ चाहिँ मजाको छ क्या, हेर्नु त।
अहिले त झन् झाडी उम्रेर झन् हरियाली भएको छ।
एकछिन ल गाइस, अलिकति यहाँ लाइट बेसी भयो ल, अब ठिक छ। ओहो, यहाँको चौर चाहिँ अलिकति बिग्रेछ है, हिलो हिलो भएछ।
तर छेउमा बस्नुपर्छ त्यो उसमा।
होइन होइन, नबस्ने त, पिचिक पिचिक हुन्छ यहाँ त, त्यो किचिक किचिक हुन्छ नि। हेर्नु त गाइस, माउन्टेन साउन्टेन छ, एकदमै लोकल ठाउँ हो गाइस होइन। यहाँ खाना पनि एकदमै लोकल र मिठो पाउँछ। हामी चाहिँ यहाँनिर 1 घन्टा 2 घन्टा जस्तो टाइम स्पेन्ड गरिसक्यो होइन। भुटुन बदलको मासु चाहिँ खाइसक्यो। यहाँ हेर्नु त, यस्तो फोहोर। तर गाइस, यहाँको भ्यू हेर्नुहोस्, एकदम लोकल ठाउँ हो गाइस, यो चाहिँ एकदमै लोकल ठाउँ हो। वरिपरि हेर्नुहोस् त, वरिपरि सेक्का धानको बारी देखा, ऊ त्यहाँनिर ऊ
दाइ त जग्गा किन्छ, ऊ त्यहाँ प्लटिङमा खाली छ हेर्नु, ऊ प्लटिङ हेर्नु, ऊ त्यो
के हो रे? गाइस, जग्गा दलाली हेर्नु, जग्गा दलाली।
दलाल
नि हो नि त, केटी हो नि त।
लिली, लिली नि।
त जग्गा दलाली गाइस छै पनि आइछ। ऊ चाहिँ खानामा बिजी छ गाइस, मटर पनिर पर कन्सन्ट्रेट कर रहा है। मिठो यो उसको आन्द्रा भुँडी हो नि मुसाको।
चल्छ म चल्छ।
मुसै चल्छ।
Good morning! The besties are back!
Your favorite combo, okay, duo.
Your favorite bestie duo is back.
A guys, आजको यो भ्लगमा चाहिँ छ नि होइन, you guys gonna love this क्या। किन भन्नु न, किन भन्नु न, किन भन्नु न?
किन? किन?
ओके सो गाइस, अस्ति तपाईँहरूले नानीको बर्थडे के अरे पूर्णिमाको बर्थडे नानीको अकाउन्टबाट हेरेको थियो होला तपाईँहरूलाई है। Like there was this birthday party पूर्णिमाको, अनि पूर्णिमालाई बर्थडे गिफ्ट के चाहियो भनेर भनेको थियो। She wanted to have a electric scooter, उसलाई इलेक्ट्रिक स्कुटर चाहियो भनेर भनेको थियो एउटा। सो मैले चाहिँ अनि okay whatever my kids wants भन्ने खालको चाहिँ मेरो थियो। अनि त्योपछि अनि मलाई त इलेक्ट्रिक स्कुटरको बारेमा त के पनि थाहा थिएन क्या, जिरो नलेज हो क्या। मलाई तिनीहरू महँगो हुन्छ भने पनि थाहा थिएन, सस्तो हुन्छ नि के पनि थाहा थिएन, त्यस्तो पैसाको रेन्ज के हुन्छ। And then I talk with Anna, अनि आनाले पूर्णिमालाई is getting her scooter today.
We both are. We both are 50-50.
यति राम्रो भएर चाहिँ कता हो म यहाँ?
बाटै बाटो।
Okay guys, let's go to buy a scooter.
Well, hello.
Done with the scooter.
Done with the scooter event. Ani, we are here having, oh, so sorry. We are here having, we just had Thai food. यस्तो राम्रो छ। It's called Bungalow in Naxal. And yeah, so what's up guys? Did you guys miss me? Did you guys, हजुरहरूले मलाई मिस गर्नुभयो कि भएन मिस्टर तामाङको भ्लगमा?
How's your YouTube journey going?
मेरो YouTube journey is going nice. मेरो सेकेन्ड भिडियोमा 60K plus views छ, which I'm so grateful for. तर कतिजना उहाँहरूले चाहिँ भन्दै हुनुहुन्थ्यो like because obviously it was for Ila अनि and all of that. Next time चाहिँ म अझै अझै अलिकति पर्सनल टच लिएर बनाउने छु vlog. So
You can eat the YouTube if you do that.
Yeah, so Please त्यति बेलासम्म।
People would love to see that.
अनि कतिजना हजुरले भन्दै हुनुहुन्थ्यो like skin care, makeup routine, so I'm gonna upload that next. So yeah.
मस्त खायो guys, about to go home. गाडी कहाँ गयो भने म त गाडी कुदिरहेको। हेलो गाइज, आज चाहिँ हेयर कट डे हो अहिले चाहिँ। सो गाइज, यस्तो भइरहेको छ 4-5 दिनको गाइज, अब मैले जतिखेर भ्याउँछ त्यतिखेर क्यामेरा अन गर्छ, त्यो बिचमा टिट भनेर आउँछ नि, त्यो भनेर एउटा सेगमेन्ट बनाएको क्या। सेगमेन्ट आयो चाहिँ ल यो सेकेन्डमा त्यो भयो, त्यो यो पार्टमा मैले यो गरेँ त्यो गरेँ भनेर देखाएको क्या। त्यो चाहिँ कसो भन्दा अब डेली भ्लगर भयो भने दिनभरिको सेड्युल देखाउँथेँ मैले के भयो भनेर। अब गाइज कामै काम हुन्छ, भ्याउँदै भ्याउँदैन, कहिले जतिखेर अन हुन्छ त्यही हो। अहिले चाहिँ हेयर कट गर्न जान लाग्यो गाइज। आज म कपाल अलिकति छोटो काट्दै भनेर सोचिरहेको छु गाइज, किन भन्दा मेरो कपाल लास्टै पातलो भयो क्या। अनि मेरो चाहिँ एउटा प्रब्लम के छ भन्दा गाइज, कतिजनालाई त्यो प्रब्लम छ मलाई थाहा छैन, यसलाई मेडिकल टर्ममा के भन्छ पनि थाहा छैन, तपाईँलाई थाहा छ भने मेडिकल टर्ममा के भन्छ भनेर कमेन्ट गरिदिनु होला। मेरो चाहिँ गाइज अलिकति स्ट्रेस हुन्छ, एङ्जाइटी हुन्छ, मैले बेसको टाउको कनाउँछ क्या, अनि टाउकोभरि घाउ छ क्या। त्यो रिजनले गर्दाखेरि मिनोक्सिडिल पनि लाउन पाएको छैन क्या मैले। अनि कपाल पनि लास्ट पातलो भइसक्यो, त्यही भएर अहिले चाहिँ अलिकति अलिकति छोटो काटिदिन्छु, नङसङ सबै काटिदिन्छु क्या, नङको हुन्छ नि त रगतै आउने गरी जराबाट काटिदिन्छु म। त्योपछि मैले कपाल कोतार नपर्ने गरी क्या। सो हेयर कटको लागि एज युजुअल यो ठाउँमा। हेलो, तपाईँहरू फ्री हो? मेरो हेयर कट एकजना हिरो आउँछ नि, अनुप विक्रम साई भन्ने, उसको जस्तै हेयर कट गरिदिनु ल मलाई, उसको जस्तै ठ्याक्कै, उसको जस्तै बनाइदिनु ल मलाई ठ्याक्कै कपाल hairstyle. Okay guys, done with the hair cut. छोटो काट्ने भनेको तर अलिकति छोटो काटेर गाइज सबैजनाले सुहाउँदैन सुहाउँदैन भन्यो क्या, यहाँ कपाल काट्ने दाइहरूले पनि, अनि त्यो भएर यति पनि ठिकै छ गाइज है। आजदेखि चाहिँ मिनोक्सिडिल लाउन सुरु गर्नुपर्छ गाइज, 3-4 महिनाको ग्याप भइसकेको थियो, 3-4 महिना नलगाएको। ओके, मिनोक्सिडिलको बारेमा will talk अहिले एकछिनमा, अहिलेको लागि चाहिँ च्याउ। ओके गाइज, अहिले चाहिँ हामी ब्याक इन हाउस है, कपाल सपाल काटेर चट्ट जिम गरेर जिममै सावर लिएर घरमा आएर अब चाहिँ टिकटकमा लाइभ जान लागेको। अनि गाइज तपाईँहरूलाई मलाई एउटा कुरा चाहिँ के भन्छु भनेको थियो भन्दाखेरि हेयरको लागि मैले मिनोक्सिडिल चलाउँछु भनेर भनेको थिएँ नि त नि। गाइज मेरो चाहिँ एङ्जाइटीको इस्युले गर्दाखेरि, एङ्जाइटी अब के के अब आइरहनु ओभर थिङ्किङ हुने बित्तिकै मैले टाउको कनाउने बानी छ क्या। सो मैले मिनोक्सिडिल नलगाएको 4 महिना जस्तो नै भइसकेको थियो क्या, त्यहाँ बस्छ न 4 महिना जस्तो भइसक्यो, मेरो कपाल यस्तो पातलो भइसक्यो क्या फेरि पनि। सो अनि मेरो चाहिँ अझ पनि घाउ छ गाइज, यो एरियामा अति नै घाउ छ, त्यो धेरै ओभर थिङ्क गर्ने बित्तिकै यस्तो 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 गर्ने बानी छ क्या। अब को कसको त्यस्तो बानी छ गाइज, आएर न त्यसलाई के के खालको डिजिज भन्छ भन्न चाहिँ एउटा केही चिज भन्छ, बट then आएर नि भाइ। अनि अहिले चाहिँ घावै भयो भने बालै फरर, किन भन्दा कपाल फरर भइसक्यो नि त नि होइन, सकिसक्यो कपाल, त्यही भएर हाल्नु पऱ्यो। ल पूर्णिमा एक्चुली अघि आज मिनोक्सिडिल चाहिँ गाइज मैले यो लगाउँछु, मेरो चाहिँ यो छ, तपाईँहरूलाई भनिदिन्छु भनेको थिएँ कि मैले।
यो।
यो this is the minoxidil I am using होइन, यो सकिन लागेको छ, मेरो नयाँ ल्याउनु पर्ने छ, यस्तो डेट पनि सकिसक्यो होला पूर्णिमा है, नलगाएको 3-4 महिना भइसकेको थियो। यो चाहिँ गाइज ओके है, धेरै लगाउनु पर्दैन। ओके गाइज, यो मिनोक्सिडिल चाहिँ कस्तो हो भन्दाखेरि सकेसम्म राम्रो त तपाईँहरूले तपाईँको डक्टरसँग कुरा गरेर लगाएको चाहिँ राम्रो हो, स्पेसली केटी मान्छेले चाहिँ है डक्टरसँग गएर कुरा लगाएर गरेको राम्रो। मिनोक्सिडिल चाहिँ guys it works like a magic है, तपाईँको कपालकोमा चाहिँ मिनोक्सिडिल चाहिँ म्याजिकले जसरी नै काम गर्छ, भुरुरै नै आउँछ कपाल गाइज। मिनोक्सिडिल लगाएर जहिले पनि हात धुनु, अनि सकेसम्म अब डक्टरसँग गरेको ठिक हो। तर सबैभन्दा बेस्ट इफेक्टको लागि चाहिँ मैले चाहिँ के गर्छु भन्दाखेरि होइन, मेरोबाट रिकमेन्डेसन लिनुहुन्छ भन्दाखेरि चाहिँ मैले चाहिँ युजली राति मात्रै लाउँछ गाइज, मैले बिहान लगाउँदैन। अनि मिनोक्सिडिल लगाइसकेपछि गाइज नर्मल हो है, त्यो कपालमा ड्यान्ड्रफ हुनु चाहिँ एकदम नर्मल हो। अनि अर्को एउटा चिज चाहिँ कस्तो भन्दा मैले बिहान किन लगाउँदैन भन्दाखेरि गाइज यो मिनोक्सिडिल भनेको चाहिँ कुनै जमानामा प्रेसरको औषधि हुने गर्थ्यो क्या। तपाईँलाई थाहा छ नि, तपाईँहरूको प्रेसर भन्ने हुन्छ नि, मम्मीहरूलाई प्रेसर हाई भयो लो भयो भन्छ नि, हो मिनोक्सिडिल चाहिँ कुनै जमानामा प्रेसरको औषधि हुने गर्थ्यो क्या। अनि पछि प्रेसरको औषधि भएको बिरामीहरूले यो मिनोक्सिडिल खाँदाखेरि त कपाल बेसी उम्रिने क्या। अनि यसको कथा चाहिँ त्यसरी स्टार्ट भएको क्या मिनोक्सिडिलको चाहिँ। अनि कपाल चाहिँ बेसी उम्रिन थालिसकेपछि अनि उनीहरूले टेस्ट गर्दाखेरि हो रहेछ मिनोक्सिडिलले कपालको राम्रो हुँदो रहेछ होइन। पछि गएर मिनोक्सिडिल कपालको लागि बनायो क्या, पहिला सुरुमा त प्रेसरको औषधि हो नि, त्यो भएर मर्निङमा लगाउँदाखेरि चाहिँ मिनोक्सिडिल तपाईँहरूले धेरै लगाउनु भयो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूलाई रिङ्गटा लाग्ने हुन्छ क्या, रिङ्गटा लाग्ने झुम्म हुने हुन्छ। त्यो भएर युजली मर्निङमा चाहिँ अभोइड गरेको ठिक हो। तर अर्को बेलामा त म मिनोक्सिडिल लगाएको बेस्ट नै हो गाइज होइन, राति सुत्दाखेरि लगाएर पनि। तर मिनोक्सिडिलको अर्को एउटा कुरा जुन चाहिँ ममा लगाउँदाखेरि थाहा भएको चाहिँ मलाई चाहिँ कस्तो भएको भन्दाखेरि मिनोक्सिडिल मेरो गाइज लगाउनु चाहिँ कपाल बाक्लो नयाँ पनि उम्रिन्छ होइन, कपाल दामी नै हुन्छ होइन, झपक्कै आउँछ कपाल। तर लगाउन छोड्ने बित्तिकै फेरि सक्यो क्या। सो मिनोक्सिडिल is something जुन चाहिँ ड्रग्स भन्दा पनि लाइक लाइफ टाइम तपाईँहरूसँग हुने चिज हो क्या, यो चाहिँ लाइफ टाइम नै लगाइरहनु पर्ने चिज जस्तो लाग्यो मलाई चाहिँ है, मेरो ओपिनियनमा चाहिँ। फर इक्जाम्पल अब तर गाइज आफ्नो कपालको लागि आफ्नो हेल्थको लागि त्यति त गर्न सक्छ जस्तो लाग्छ मान्छेहरूले। त्यो चाहिँ कसरी भन्दाखेरि अब तपाईँहरूले ब्रस पनि दिनकै गर्नुहुन्छ नि होइन, अब मिनोक्सिडिल पनि दिनकै लगाउने, राति सुत्नुभन्दा अगाडि 4 मिनट 5 मिनट लगाउने हो। मैले युजली चाहिँ मेरो बच्चाहरूलाई लगाइदियो भनेर भन्छु, त्यो चाहिँ किन भन्दा मेरो बच्चाहरू जतिखेर रुममा फोन चलाएर बसिरहेको हुन्छ, यो मिनोक्सिडिल लगाउने बाहानामा एकछिन कुरा पनि हुन्छ नि त होइन त। पूर्णिमा, जिन्दगी कस्तो चल्दैछ?
ठिकै।
किन के भएर?
केही भएन।
केटा पाएन अहिलेसम्म?
छैन।
छैन? मामाले एउटा खोजिदिउँ?
पर्दैन।
पर्दैन भनेपछि छ है तिमीसँग?
नै।
अनि मामाले खोज्यौँ भने किन नै भनेको त?
A single life rocks.
ए ल ल बधाई छ त्यसो भए। ओके गाइज, ल मैले चाहिँ मिनोक्सिडिल यसरी लगाउँछु अनि हल्का मसाज गरिदिन्छ, त्यति हो। मसाज पनि धेरै बेर गर्नु पर्दैन खासमा। अनि मिनोक्सिडिल लगाइसकेपछि जहिले पनि हात धुनु गाइज, फेरि हातहरूमा कपाल उम्रिन्छ है, मिनोक्सिडिलको चाहिँ त्यो हुन्छ। बेस्ट त गाइज एकचोटि डक्टरसँग कन्सल्ट गरेर गरेको राम्रो हो, तर युजली केटाहरूले चाहिँ डक्टरसँग कन्सल्ट नगरिकन लगाइरहेको हुन्छ। मिनोक्सिडिल चाहिँ गाइज स्काल्प अलिकति ड्राई गरिदिने अनि ड्यान्ड्रफ आउने चाहिँ गर्छ है। सो it's very normal. आज चाहिँ गाइज पूर्णिमा लगाइरहनु किन धेरै लगाइरहेको हो ल, खासमा चाहिँ धेरै लगाउनु पर्दैन। मिनोक्सिडिल भनेको 4 देखि 5 ड्रप लगाए पुग्छ। ओके गाइज, मिनोक्सिडिल तपाईँहरूले नि कपाल झर्नेको इस्यु छ भनेदेखि प्लिज मिनोक्सिडिल लगाउनुहोस् होला डक्टरसँग कन्सल्ट गरेर। हेलो गाइज, गुड मर्निङ सबैजनालाई। आज चाहिँ गाइज मेरो घरमा गेस्ट आएको छ। गेस्ट
बुढी आएको छ, बुढी बुढी जडिया बुढी भन्छ नि सबैले।
के अरे? जडिया बुढी आएको छ अरे धनमायाले भनेको जडिया बुढी
मलाई जडिया बुढी भन्छ त।
हो। कसले?
खोइ को को हो आफूले देखेको नि।
ए पछाडि आउनु त गाइज, आवाज सुनेर चिनिसक्यो होला मेरो घरमा को आएको छ भनेर। पछाडि आउनु छिटो, यहाँ पछाडि आउनु न छिटो छिटो। धनमाया जडिया बुढी आएको छ अरे सबैजनाले भने
जडिया बुढी भन्ने थियो मलाई हिजो, अनि
लाइभमा। अलिक यतापट्टि आउनु धनमाया। जडिया बुढी आएको हो।
जडिया बुढी भन्दै थियो को कोले हिजो। अनि
ओके गाइज, मेरो घरमा चाहिँ मम्मी आएको छ आज चाहिँ गाइज है। धेरै पछि मम्मी आएको छ। मम्मी चाहिँ गाउँ किन ढिलो यसपालि ढिलो आएको भन्दाखेरि छोराको घरमा गाउँमा के गर्दै थियो अरे धनमाया?
म खेत रोप्न गएँ, बसिरहेको
खेत रोप्न गएको थियो। यस, धनमायाको खेत रोपिसक्यो गाइज। म पनि खेत रोप्न जाने भनेको तर म चाहिँ नमिलेको क्या।
अब मेरो कोदो रोप्न जानु त फेरि
धनमायाको कोदो पनि रोप्छ
रोप्दैन त मेरो
मराङ बुब्रा।
छ अलिकति बिरुवा लाछ, आधी अर्कोलाई दिएको, आधी अलिकति दुइटा। अनि
धनमायाले कोदो पनि रोप्छ नि, कोदोको बिउ चाहिँ राखेको त याद छैन त मलाई त।
तिमी थियो त, म त बस्दिनँ, मेरो खुट्टाले हुँदैन, मेरो खुट्टाले हुँदैन।
बस्नु ल, आउनु आउनु बस्नु न, आउनु बस्नु न। छोरा अहिले के गरेको धनमाया?
के पनि गरेको छैन, यो गमला सजाएको यहाँ।
गाइस मेरो मम्मी चाहिँ घरमा आयो भने मेरो घरमा नि एकछिन पनि चुप लागेर बस्दैन क्या। घरि पतार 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 पतार, घरि यता घरि उता, के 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 रोप्छ, के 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 गोड्छ।
यो काट्ने म
मेरो यहाँनिर घरको त्यो गार्डनहरूको के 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 काटेर फालिदिन्छ, के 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 नयाँ रोपिदिन्छ। थाहै हुँदैन है धनमायाले त के गर्छ भने थाहै हुँदैन।
अनि त
ल गाइज, अहिले चाहिँ म छ नि मर्निङमा हो होइन। अहिले चाहिँ म जोनलाई ब्रेकफास्ट खान बाहिर लाँदैछु, मर्निङ कफी र ब्रेकफास्ट। त्यो पछि आज धनमायालाई घुमाउनु लानु पर्ला है। धनमायालाई घुमाउनु लान्छु, जोनलाई पनि घुमाउनु लान्छु। ल आज म धनमायालाई कहीँ घुम्न जानु मन छ?
जाने टाढै।
कहाँ टाढा कहाँ घुम्न जानु मन छ? What's your name?
हजुर भन न।
मेरो नाम Gore Tamang Ho.
You said it now. Oh, without even help.
I got it. I got
Without even help. Oh my God, John.
a few things I can get.
Yeah, that's crazy. Johnले यसपालि चाहिँ हेल्पै नगरिकन भनिदियो।
But how many times we practice on this? Like 100?
Yeah, but that's a good thing. Okay, so guys, coffee खानको लागि चाहिँ we are at the new cafe अहिले। यो चाहिँ जिम सँगसँगै टाँसेको क्याफे हो। अनि OOTD हेर्ने हो गाइज। OOTD के के भन्छ अरे? OOTD outfit of the day. This is TMG guys. Your shirt is from TMG. Shirt is from TMG. अनि यो पनि त्यही नै हो। चप्पल हेर्नुहोस् होला। John, you don't want to do OOTD today? Come, we do OOTD.
Pardon?
यो मेरो कस्तो क्युट छ नि गाइज, हेर्नु नि। So where is your shirt from?
Oh,
No, you don't have to take it at that.
I bought this online from America.
America?
Oh, it came from Asia.
Okay, pant? Ah, okay.
It came from Asia, but ordered in America.
Asia. Okay. उसको सबै अमेरिका, मेरो सबै TMG हो गाइज, के भन्नु अब होइन। ओके, एनिवे गाइज, अहिले यो चाहिँ this is a new cafe. I got a new cafe guys. यो चाहिँ मेरै जिम है। यहाँभित्र चाहिँ जिम छ होइन। यस्तो गऱ्यो भने देख्छ है तपाईँले, यसको पलभित्र छिराउनुपर्छ। ऊ देख्नुभयो जिम? यसो गऱ्यो भने देख्दैन। तपाईँहरूले के गरेको होला यसले भने हजुरलाई? यस्तो गर्नुहोस्, यसरी पलभित्र छिराउनुहोस्, देख्छ। देख्यो जिम? अनि यो चाहिँ मेरो जिम हो। अनि this is this next to the cafe हो। यहाँ चाहिँ प्रोटिन सेकहरू पाउँछ क्या गाइज, लाइक ब्रेकफास्टको लागि। So we are here for the breakfast. John, have a seat. Okay guys, ल मैले चाहिँ एउटा कफी खाइसकेँ होइन। I already had one coffee. अनि गाइज यो चाहिँ मेरो ब्रेकफास्ट हो है। सो गाइज, तपाईँ वेट लसको जर्नीमा हुनुहुन्छ भनेदेखि वेट कसरी लस गर्ने, कसरी लस गर्ने भने guys, usually liquid diet is a good thing है गाइज। अब चाहिँ मेरो कस्तो भन्दा I have so many good project guys होइन, जुन चाहिँ म अलिकति इन्सिक्योर भएको रिजनले गर्दा नगरेको। लाइक फर इक्जाम्पल एउटा म्युजिक भिडियो गर्नुपर्ने छ गाइज, 9 महिना 10 महिना 1 वर्ष हुन लागिसक्यो होला त्यो म्युजिक भिडियो, अहिलेसम्म कुरेर बसिरहेको छ क्या। त्यो चाहिँ कस्तो भन्दा म अलिकति मोटाएको थियो गाइज, मेरो ज्यान नराम्रो थियो, मेरो फेसमा फ्याट थियो। त्यो रिजनले गर्दाखेरि मैले गरेकै थिएन क्या। सो म I was not कस्तो भन्दा भित्रदेखि नै कम्फोर्टेबल फिल गर्दैन थियो क्या, लाइक इन्सिक्योर फिल गर्थेँ क्या। I do feel insecure when it comes to my body guys है। कस्तो भन्दा लास्ट 1-2 इयरमा चाहिँ मैले राम्रोसँग जिम गरिरहेको थिएन, अनि डाइट पनि जे पाइ त्यही नै भइरहेको थियो। अनि त्यो पछि मेरो ज्यान सबै बिग्रिसकेको थियो क्या। अहिले चाहिँ I'm on liquid diet. Liquid diet चाहिँ कसरी भन्दाखेरि ए त्यो उस मात्रै खाने भन्ने भने होइन नि फेरि गाइस, त्यो विदेशी त्यो एक्टर्सहरूले गर्छ नि लिक्विड डाइट, त्यस्तो होइन क्या, लाइक लिक्विडको फर्ममा खान्छ क्या, जस्ट भनौँ न। यो चाहिँ कसो भन्दा बेसिकली it's खानेकुरै हो, सबै लिक्विडको फर्ममा हो क्या। यहाँ के के छ भाइ? सो गाइज यसमा चाहिँ प्रोटिन पनि छ, लाइक फर इक्जाम्पल मसल बिल्डको लागि प्रोटिन त छ है, प्रोटिन पनि यहाँनिर छ गाइज। यो छविको पसल है यो, by the way this is छविको पसल। अनि प्रोटिन एक स्कुप छ गाइज, सो बट मसल्सको लागि प्रोटिन पनि भयो। अनि डेट्स भनेको, डेट्सलाई नेपालीमा के भन्छ? Anyway dates, so there is a dates यहाँभित्र। अनि peanut butter guys, peanut butter is also very good and healthy, त्यो छ। चिया सिड पनि छ, यो chia seed is good for your guts. अनि ओभरअल सबै कम्बो मिलेको छ क्या यहाँभित्र चाहिँ। अनि त्यो पछि दुध पनि छ guys, by the way yes I'm taking दुध पनि, किन भन्दाखेरि दुध खाएपछि मलाई डाइरिया हुन्छ, डाइरिया भयो भने चाहिँ मेरो वेट लस छिटो हुन्छ, त्यो रिजनले गर्दा है। सो एभ्रिथिङ is here भनौँ न, मलाई चाहिने चिजहरू। यो खाइसकेपछि चट्ट यो चाहिँ यो नै हो गाइज मेरो मर्निङको ब्रेकफास्ट। मैले लन्चमा चाहिँ एक टाइम चाहिँ खाना खान्छ गाइज, लन्च एउटा चाहिँ खाना खान्छ। अनि डिनर पनि फेरि लिक्विड डाइट नै हो, लाइक स्मुदीकै फर्ममा खान्छ क्या। त्यो भन्दा गाइज अब त्यो ठुलो चिजहरूलाई बडीले पचाउन टाइम लाग्छ, बट then liquid फर्ममा के खायो भने चाहिँ टाइम लाग्दैन भन्ने चाहिँ मेरो आफ्नै थ्योरी हो। मिस्टर तामाङ आफै डक्टर हो, आफै बिरामी हो, आफै सबै हो मिस्टर तामाङ हो। अनि जनले पनि गाइज कफी सफी खाइसक्यो, अघि नै मैले भिडियो बनाउनु बिर्सेछ। के छ John, how is the coffee?
I had a taste before that. Oh, I had cappuccino yesterday. It's really good. This is the best coffee I've had in this area.
Yeah so guys भैँसेपाटीमा चाहिँ हामी भैँसेपाटीबाट भन्दा हामी होइन, भैँसेपाटीमा चाहिँ one of the best coffee चाहिँ यहीँनिर पाउँछ गाइज। यो चाहिँ नन स्मोकिङ क्याफे हो, सानो चिटिक्क परेको छ, it's more like healthy खानेकुराहरू पाउँछ, but then coffee is really good, right John?
Yeah, it is. Thumbs up.
Can you say भेडाको उन जस्तो?
Hey, got those store. I messed it up.
It's not even close.
I know.
भेडा, भेडा, Forget it.
Vera? Vera. Wait, it takes a huh?
भेडा, भेडा।
Vera. Is that right?
Huh?
Vera.
मान्छेहरूले भन्न त भन्ने छ, जसलाई नेपाली सिकाउनु न हो, अब नेपालमै बस्ने भयो। ओके गाइस, धेरै मान्छेलाई थाहा छैन रहेछ होइन, जोन चाहिँ नेपालमै बस्छ है, मैसँग मेरै घरमा बस्छ। सो धेरैजनालाई थाहा छैन रहेछ गाइस जोन अमेरिकन हो भनेर, अनि प्लस उसलाई नेपाली सिकाइदिनु भनेर भनिरहेको थियो गाइस। बरु म यो के भनौँ अब, म रकेट बनाउन सिकाउन आउँछ होला गाइज, मलाई सक्छु होला, बरु मलाई जोनलाई नेपाली सिकाउन सक्दिनँ म गाइज, केही बोले त मरिजाउँ। ओके गाइज, अहिले चाहिँ म घर फर्किसक्यो मेरो धनमायासँग। धनमायाले फोन गरेको थियो मलाई त्यहाँनिर, भात पाक्यो, अकाले भात खान आइज भन्दै थियो किन।
भात खानु भनेर अनि फोन बाटो कराने।
अब यहाँनिर एली र एल्फीको कपाल छिरेछ हेर्नु त गाइज।
छ्या।
गाइज मलाई मान्छेको कपाल देख्यो भने चाहिँ घिन लाग्छ। What John?
I thought you were going to resist.
What resist? It's okay.
Resist the dal bhat.
अनि यो म डाइटिङमा छ भनेर थाहा छ नि त जनलाई, अनि किन भात खाएको भनेर भन्दैछ क्या। मैले एक टाइम चाहिँ खाना खान्छु भनेर भनिसक्यो गाइज है। म एक टाइम चाहिँ खाना खान्छ, लन्च एउटा चाहिँ गर्छु भनेको, उसले जस्ट भात नखाऊ भनेको मात्रै हो। मर्न लागिसक्यो म पेट कराएर गाइज, भोक लागेर। एक टाइम त खान्छु खान्छु। मैले के भनेको थिएँ गाइज, मलाई खानामा मान्छेको कपाल भेट्यो भने चाहिँ घिन लाग्छ गाइज, मैले खानै खाँदैन। मेरो पप्पीहरू त गाइज कति क्युट छ अहिले कति म छोरासँग बोलिरहेको छु फोनमा चाहिँ यार धनमाया, क्या कस्तो खालको बानी हो यस्तो
छ्या। होइन, फोन जाने होइन कि।
ल धनमाया। अनि म धनमायालाई चाहिँ के भन्नु लाग्यो भन्दाखेरि, धनमाया गाइज हिजो मात्रै आएको है, बाई the way Dhanmaya हिजो मात्रै आएको हो। अनि म फेरि अर्को हप्ता गाइज कामले गर्दा फेरि ट्राभल गर्नुपर्ने छ गाइज। म yes Mister Tamang is coming to Chitwan and Pokhara. त्यो चाहिँ के कामले भन्दाखेरि मेरो हिमौरा तपाईँलाई स्किन केयर थाहा छ नि, त्यो चाहिँ गाइज खासमा म जानुपर्ने चाहिँ थिएन, लाइक नगए पनि हुन्थ्यो भनौँ न। त्यो चाहिँ कस्तो भन्दा मैले सामान पठाइदिनु स्टकिस्टहरूलाई, अनि त्यो फार्मेसीहरूमा पुऱ्याइदिन्छु उनीहरूले, अनि फार्मेसीले बेच्ने हो। तर मलाई चाहिँ के गर्नु लाग्यो भन्दा अब मेरो सामान हो नि त हिमौराको, अब त्यहाँको फार्मेसीहरू म आफै पर्सनली गएर पुऱ्याइदिन्छु, प्लस त्यहाँ म भिडियो पनि बनाएर हालिदिन्छु गाइस कुन फार्मेसीमा आउँदैछ। तपाईँहरूले पनि गाइस चितवन पोखरादेखिकै हुनुहुन्छ भने मलाई गाइस धेरै फार्मेसीहरूबाट पनि दाइ हाम्रो फार्मेसी पनि राखिदिनुहोस् भनेर आइरहेको थियो। सो अहिलेको लागि चाहिँ म आफै पर्सनली चितवन र पोखरा चाहिँ आउँदैछु। अनि कुन फार्मेसीमा अभाइलेबल छ भने म भिडियो पनि बनाएर हालिदिन्छु। जस्ट इन केस अब मैले अब सकेसम्म म सबै फार्मेसीमा राखिदिन्छु होइन। तपाईँहरू कुनै फार्मेसी छुट्यो भने भन्नुहोस् होला, इन्स्टाग्राममा गर्नुहोस् होला गाइस, प्लिज मलाई टिकटकमा म्यासेज नगर्नुहोस्, इन्स्टाग्राममा भन्नुहोस् होला। सो म अर्को हप्ता त्यसरी कामले गर्दा म अब 4-5 दिनको लागि जान्छ नि त नि। यो हप्ता धनमाया मेरो घरमा आउनुभएको छ। धनमायालाई कहीँ घुम्न जानु पऱ्यो भने भन्नुहोस् होला। यो हप्ता म धनमायालाई रिङ्गटै लाग्ने गरी घुमाइदिन्छु, रिङ्गटा। कहीँ जानु मन छ?
छ।
कहाँ
कहाँ कहाँ जाने हो जाने, आज नि जाने, भोलि नि जाने, पर्सि नि जाने।
भन्नु न, तपाईँले कहाँ जानु मन छ? आज फेरि काम छ धनमाया, काम छ नि, छोरालाई काम नगरिकन कहाँ नि पैसा त कसरी आउँछ त नि, रुखमा फल्दैन।
दिनभरि के काम छ आज? सुन्नु थाङ्गा
ताथाङ्ग
मिङ्गु थाङ्गा रे।
ओके, सो एनिवे गाइज, खानामा चाहिँ छ हामीसँग गाइज यो आलु र यो के भन्छ अरे यसलाई, गाबा।
गाबा।
हाम्रो दिदीले गाइज यति मिठो खाना बनाउँछ, दिदीले यति मिठो खाना बनाउँछ है हाम्रो दिदीले। दिदी खाना एउटा चाहिँ तपाईँलाई मिठो बनाउने है, खाना एउटा चाहिँ तपाईँलाई मिठो बनाउने। त्यो पछि छ हामीसँग भात, अनि त्यो पछि छ राङ्गाको मासु, अनि यो छ चारवटा फुम, नगला फुम।
नकल छ नकला फुम।
गाइज तामाङ भाषा सिकाइदिन्छु ल, अन्डालाई चाहिँ तामाङ भाषामा नगला फुम भन्छ है। ल धनमाया भन्नु कहाँ जान्छु ल, कुरा खाना खाँदै कुरा गरौँ ल, कहाँ जाने भन्नु त?
भोलि दक्षिणकाली जाने रे।
दक्षिणकाली? किन
दिदी जाने रे, साथी हिँड्न अरे। अनि
दक्षिणकाली? म अस्ति भर्खर यो यही स्किन केयरकै प्रडक्ट लन्च हुँदाखेरि त्यहाँ पूजा गर्न गएको थिएँ।
उनी ऊ जाने अरे भोलि। फेरि दाइको छोरीहरू चन्द्रगिरी हिँड्ने भनिरहेको।
चन्द्रगिरी पनि 15 दिन भयो म गएको।
गएको के त, हामी गएको छैन त, हामी गएको भए त
मम्मीले भनेको गाइस कहाँ कहाँ जाने भनेर भनेको नि, तपाईँहरूले मेरो ती हेऱ्यो भने यो एक महिनाभरि नै गइसक्यो म त्यो सबै ठाउँहरू। ए म्याङ्गो हो। अनि गाइस खानामा अलिकति धेरै अलिकति फलफुल, अहिले म्याङ्गोको सिजन छ त्यही भएर म्याङ्गो। तपाईँहरूले मनमा नै सोचिरह होला होइन, यो फुच्चेको नाटक मात्रै रहेछ, डाइटिङ भनेर 3 थाल भात खाइरहेछ भनेर होइन।
म्याङ्गो होइन,
के गर्नु गाइस, भोक लागेर मन लागिरहेछ, खानु परिहाल्यो। कहिले नदुब्लाउने भयो त अनि
खानुलाई आएको किरा त हो नि।
जिन्दगी कस्तो चल्दैछ भन्नु त ल
जिन्दगी यस्तै हो, खाने हिँड्ने घुम्ने।
गाइस। मान्छेहरूले कतिले भनिरहेको हुन्छ नि, मम्मी किन तिमीसँग बस्दैन, बिचरा बुढी भएको मम्मी भन्छ नि।
हेला गर्छ मलाई अनि नबसेको आयो भने घुम्न लाँदैन, मेरो काम छ भन्छ।
तपाईँलाई मैले चाहिँ घुम्न कसले लान्छ?
खै त अनि खै टिकटकमा देखेको छ त सबैजनाले।
ए गाइस धनमायाको पनि टिकटक छ नि, थाहा छैन तपाईँलाई। त्यो त कस्तो भन्दा गाइस मेरो मम्मी चाहिँ एकदमै इन्डिपेन्डेन्ट छ, मम्मीले जिस्की मात्रै हेरेको, एकदम इन्डिपेन्डेन्ट वुमन छ। सबैजना त्यस्तै हुनु भनेर पनि भन्छु म होइन।
अन्डामा नुन हाल्नु।
अन्डामा नुन पर्दैन दिदी, सबैजना त्यस्तै हुनुपर्छ। एउटा छोरी मान्छे भएपछि त्यति खतरा चाहिँ हुनुपर्छ क्या। मेरो मम्मी चाहिँ गाइस एक्लै नपुगेको ठाउँ थाहा छैन, मम्मी एक्लै विदेश घुम्न जान्छ मेरो मम्मी। साँच्चै गाइस जिस्केको होइन, हेर्दाखेरि लुङ्गी लगाउने, त्यो एकदम सिम्पल कुर्ता सुरुवाल लगाउने, कपाल सपाल राम्रोसँग नकोर्ने, घाँटीमा तिलाहरू लगाउने र सिम्पल गाउँको बुढी मान्छे जस्तो देख्ला, तर मेरो मम्मी जति खतरा कोही पनि छैन हो।
फुर्ती थाले फुर्ती थाले तिमीहरू यो प्रभा।
मम्मीले भनेको चाहिँ त्यस्तो फुर्ती लाउनु हुँदैन, अर्कोले गिजाउँछ अरे, तर त्यो भनेको चाहिँ कस्तो भन्दा इक्जाम्पल दिएको क्या धनमा, यस्तो गर्नु यस्तो हुनुपर्छ है भनेर मान्छे बुझ्नुभयो। मेरो छोरा यहाँ माम खान आए मसँग, खाऊ यो खाऊ खाऊ, आछि झारिदिइरहेको आछ खाऊ ल। मेरो छोरा पनि माम खाने गाइस मसँग। होइन त्यो भनेको गरेको चिजहरू हो, एउटा छोरी मान्छे भएपछि त्यतिकै स्ट्रङ हुनुपर्छ भनेको मात्रै। मेरोमा धनमा तपाईँलाई अब लाइफमा म मेरो लाइफमा देखिरहेको हुन्छ नि, मेरो लाइफमा गाइज जति पनि मान्छेहरू देख्छु नि मैले युजली लाइक 80% 90% छोरी मान्छेहरू नै छ, धेरैजना दिदीहरू हुनुहुन्छ होइन, यति स्ट्रङ हुनु, strong as in independent strong दिदीहरू एकदम खतराहरू हुनुहुन्छ क्या, एकदम राम्रो जस राम्रो मान्छे भनौँ न। तिमी नखाने अन्डा नखाने गाइज, अन्डाको पहेँलो भाग चाहिँ खानु हुँदैन, पेट लाग्छ। खाऊ न, ऊ खाऊ।
छोरी मान्छे भएर गरेर खानुपर्छ क्या, अर्काको कमाइमा अर्काको पाखुरामा हिँड्ने होइन, आफ्नो कमाइमा हिँड्नुपर्छ। आफ्नो कमाइमा कमाउने, आफ्नो कमाइमा रमाउने। छोरा मान्छे होस् कि छोरी मान्छे होस् कि अर्काको भरमा खाने हिँड्ने होइन। त्यति हिक्मत लाएर हेर्नुपर्छ है दिदीबहिनीहरू।
मेरो पनि थ्योरी त्यही नै छ गाइज।
लोग्नेसँग गएर लोग्नेको कमाइ खाएर
अनि लोग्नेको कमाइ खाँदा नि भयो,
बस्ने होइन, आफ्नो कमाइ खाएर आफ्नो उसमा हिँड्नुपर्छ क्या।
अनि लोग्नेको कमाइ खाए पनि खायो, तर आफू को हो चाहिँ कहिले पनि बिर्सिनु भएन होइन त।
अनि आफू को हो भनेर आफैले बुझेर हिँड्नुपर्छ क्या।
त्यो एउटा चाहिँ पर्छ गाइज।
अब
अनि अब यस्तो छ, धनमाया पनि टु बी अनेस्ट भन्नुभयो एकदम छुच्चो छ, म पनि छुच्चो नै छ गाइज, तर त्यो चाहिँ नेपाली सोसाइटीमा छुच्चो भएको हो क्या गाइज। अब मेरो बुझ्ने मान्छेहरूले त बुझ्छ, हो मिस्टर तामाङ कस्तो के अरे सिधा बोल्ने खालको होइन, जे छ त्यही भन्ने खालको छ भनेर भन्छ। तर धेरैजनालाई चाहिँ अब घमण्डी भन्छ नि त्यस्तो जसलाई त धनमायाले पनि घमण्डी नभने होइन, कतिले घमण्डी भन्छ नि होइन, सोसियल मिडियामा होइन तपाईँको साथीहरूले नि है,
भन्नेले भनिजान्छन्,
आफ्नो दुःख आफूसँग छ होइन।
दुःख भए पनि आफूले राम्रोले राम्रो भन्छन्, नबुझ्नेले
त्यही त्यो भनेको चाहिँ क्वालिटी हो क्या गाइज। त्यो चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि अब आफूलाई के मनपर्छ र के चाहिन्छ त्यो एउटा चाहिँ थाहा हुनुपर्छ क्या मान्छे भइसकेपछि, भन्नु खोजेको मात्रै हो कि धनमाया भन्नु ल।
हो नि।
अर्काले ठिकमा ठिक, बिठिकमा बिठिक भन्छु क्या। जस्तै होस्, बाउ होस् कि आमा होस् कि
ओ सेट, मैले आँप झार्दै। ऊ छिटो, मेरो बुढी खोज्यो गाइज, ल न मेरो बुढी खोज्यो धनमा। अनि गाइज त्यो चाहिँ कस्तो भन्दा टिकटकमा पनि म त्यही नै हो क्या गाइज। अब मैले मान्छेले मेरो भिडियो लाइक गरिदिन्छ, मलाई फलो गर्छ भन्दा म दुई शब्द राम्रो बोल्ने खालको मान्छे त होइन नि होइन। म जे हो त्यही नै भनिन्छ नि त होइन। त्यो भएर चाहिँ मान्छेहरूले कस्तो घमण्डी भन्नुको रिजन चाहिँ त्यो हो। तर मलाई त्यो कुरा मतलब छैन गाइज। कसैको लागि म गुन्डा घमण्डी हो भने म गुन्डा घमण्डी नै। ओके ल गाइज, धनमाया र म कहाँ घुम्न गयो तपाईँहरूले नेक्स्ट भ्लगमा देख्नेछ। अहिलेको लागि चाहिँ खाना खाँदै आमा छोरा कुरा गर्छौँ। धनमाया धेरै पछि फर्केको छ, गाउँमा धान सान रोपेर होइन, आमा छोरा अब रमाइलो गर्नेवाला छौँ। तपाईँहरूलाई पनि भ्लगमा देखाउँला नेक्स्ट भ्लगमा। आजको लागि चाहिँ भ्लग यति नै। हजुरहरूलाई धेरै धेरै माया, भोलि भेटौँला। प्लिज नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् अनि लाइक पनि गरिदिनुहोस्, भ्लग कस्तो लाग्यो कमेन्ट पनि गरिदिनुहोस् गाइज। अनि प्लिज है, वान मोर थिङ, सेलिनले पनि आफ्नै युट्युब च्यानल स्टार्ट गरेको छ। सेलिनलाई पनि अलिकति माया देखाइदिनुहोस् ल। सेलिन भनेको चाहिँ मेरो कान्छी हो गाइज, सेलिन टिएमजी भनेर छ, हजुरहरूले सर्च गर्दा हुन्छ। ए एकछिन एकछिन धन्न यो कुरा पनि ल, जहिले यस्तै हुन्छ, पछि याद आउँछ के गर्नु। सेलिनले आफ्नो युट्युब च्यानल किन स्टार्ट गरेको भन्दा गाइज, सेलिन चाहिँ हाम्रो घरमा यस्तो एउटा बच्चा हो कि जसले चाहिँ युजली उसलाई खाना पनि बनाएर दिनु पर्दैन, केही पनि गर्नु पर्दैन क्या। ऊ एकदम आफै गरेर खान्छु, इन्डिपेन्डेन्ट खालको छ कि सेलिन चाहिँ। खाना पनि उसलाई एकदम मिठो मिठो खानुपर्छ, उसले आफै बनाएर खान्छ, एकदम इन्डिपेन्डेन्ट छ, कहीँ घुम्न जानु पऱ्यो भने एक्लै घुम्न जाने टाइपको छ। अनि उसले चाहिँ के भन्यो भन्दा, मामा म, उसले पहिलादेखि नै काम गर्छु भनेको, तर ऊ साइन्स लिएर पढेको हो क्या। साइन्स लिएर पढिसकेपछि काम गऱ्यो भने त उसले पढ्न भ्याउँदैन, त्यो रिजनले गर्दा काम गर्नु पर्दैन भनेर भन्थेँ क्या मैले। तिमी साइन्स पढेको छ, अलिकति ध्यान दिएर पढ, सानोसँग पढ भनेर भन्थेँ मैले। अहिले चाहिँ अनि उसले युट्युबको जर्नी स्टार्ट गर्यो, ताकि कमिङ डेजमा अब भ्लगहरू बनाउँदा उसलाई सजिलै हुन्छ नि त। अनि अब फ्यामिलीहरूसँग टाइम स्पेन्ड गरिरहेको, कहिले ऊ साथीहरूसँग गराइरहेको गइरहेको, त्यस्तो भ्लगहरू उसले हप्तामा एउटा दुइटा हाल्छ। त्यो रिजनले गर्दाखेरि कमिङ डेजमा मामा म यसरी नै युट्युबबाटै कमाउँछु, म आफ्नो एउटा इन्डिपेन्डेन्ट लाइफ जिउँछु भन्दाखेरि चाहिँ अब as a parents guys, as a हामी एउटा घरको ठुलो मान्छे त अब सपोर्टै त गर्ने त हो नि होइन। त्यो भएर मैले हुन्छ भनेको छु गाइज। सेलिनलाई पनि प्लिज माया देखाइदिनुहोस् होला। सेलिन टिएमजी भनेर छ उसको युट्युबमा, उसको दुईवटा भ्लग आइसकेको पनि छ है गाइज। चाहिँ सबैजनालाई माया देखाइदिनुहोस् होला सेलिनलाई पनि। आजको लागि चाहिँ बाई गाइज।